तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ। न त हाँस्न नै सक्छु न त रुन नै सक्छु।
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ प्रेम गीत कभरसँग विजेता सागर संसार राईसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ गायक सागर संसार राई र उहाँले चाहिँ प्रेम गीत टूमा चाहिँ एउटा स्याड सङ पनि गाउनु भएको छ, तपाईँले चिन्नुहुन्छ होला। हाम्रो साथमा हुनुहुन्छ सागर संसार राई। सागरजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
हस्, Thank you so much. अनि फिल्म पार्टी हेरिरहनु भएका सबैजनालाई नमस्कार पनि।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
सागर संसार राई है, मेरो नाम पनि सागर, तपाईँको नाम पनि सागर,
त्यो म अघि झुक्किरहेको थिएँ, सागर सागर नाम आइरहेको थियो होइन, अनि म ठिक छ, खुसी लाग्यो, एकदम ठिक छ।
ठिकठाक छ। अहिले चितवनमा हुनुहुन्छ है, यो प्रमोसनको लागि तपाईँहरू हिँड्नु भएको छ देशव्यापी दौडानमा हिँडिरहँदा आज चाहिँ चितवनमा जुन हिसाबले कार्यक्रम गर्नुभयो, कस्तो भयो समग्र चितवनको कार्यक्रम कस्तो भयो?
हजुर,
सँगै पोखराको कार्यक्रम, दमौलीको कार्यक्रम, नेपालगञ्जको कार्यक्रम, बुटुलको कार्यक्रम कस्तो रह्यो?
कस्तो हुन्छ नि, एउटा कार्यक्रम गर्ने भनिसकेपछि एउटा हुन्छ नि आफ्नो यति हुन्छ होला, एउटा सोच हुन्छ होइन। अनि हामीले दमौलीमा गऱ्यो, अर्को पोखरामा गऱ्यो, नेपालगञ्ज अनि बुटोल, अनि आज हामीले सबै ठाउँमा क्या, अब आजको यहाँको कुरो गर्ने हो भने पनि अब सबै वहाँनिर अब हामीले प्रत्येक ठाउँमा चाहिँ सोचेको भन्दा पनि एकदमै उत्साहजनक त्यो सपोर्ट भइरहेछ, अनि त्यो सहभागिता एकदमै खुसी लागिरहेछ, सपोर्ट एकदमै भइरहेछ सबै ठाउँमा चाहिँ। अब त्यो क्रम एकदम जारी छ, राम्रो
भनेपछि सबै ठाउँमा गर्नुभयो, जहाँ जहाँ गर्नुभयो त्यहाँ चाहिँ उत्साहजनक दर्शकको सहभागिता है।
उत्साह सोचेको भन्दा पनि अझै बढी छ एकदमै।
विशेष त जुन तपाईँले प्रस्तुत गर्नुहुन्छ नि तपाईँको पर्फर्मेन्स, त्यो पर्फर्मेन्स प्रस्तुत गरिरहँदा तपाईँलाई चाहिँ कतिको हुटिङ आउने गर्थ्यो?
अब कस्तो छ भने अब म पनि अहिले त्यस्तो एउटा ऊ भन्दा नि एउटा स्ट्रगल गरिरहेको छु, नयाँ छु, एउटा अहिलेको म यस्तो भनेपछि मात्रै चिन्नुहुन्छ प्रायः होइन। त्यो किसिमले गर्दाखेरि नि अहिले सपोर्ट गरिरहनु भएको छ। जब म स्टेजमा गएर अब गीत गाउन सुरु गर्छु तब म अनि सबैले सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ एकदम।
खुसी लाग्छ है। ओके, तपाईँ भनौँ न प्रेम गीतको कभरसँग गाएर चाहिँ तपाईँ विनर हुनुभयो होइन, 1 लाख पनि पाउनुभयो, सँगै प्रेम गीत टूमा पनि तपाईँले गाउने अफर पाउनुभयो होइन। त्यो गीत हामी गाउँछौँ, त्यसपछि प्रेम गीत टूको पनि गाउँछौँ र अन्य कुराकानी पनि गर्छौँ। प्लिज सुरुमा चाहिँ प्रेम गीतको म यस्तो गीत गाउँछु,
यो जुन चाहिँ मैले कभर सङ गरेर यसको विनर भएको थिएँ, अनि अब यो म यस्तो गीत गाउँछु है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you so much.
निकै भनौँ न कर्णप्रिय गीत गाउनुभयो है। ओके, अब थोरै कुराकानी गरौँ होइन।
हजुर, एकदम।
अब यो प्रेम गीत टूमा पनि तपाईँले गीत गाउनु भएको छैन, कस्तो किसिमको गीत छ? मैले सुरुमा स्याड सङ भने, कस्तो छ गीत?
सङ एकदमै स्याड सङ नै हो होइन। अब प्रेम गीतमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट सङहरू छ, अर्को रोमान्टिक लभ सङ, अनि यो अलिकति ट्रेजेडी सङ छ होइन स्पेसली चाहिँ। अनि यो छ, यो रेकर्ड अब सबै कामहरू भइसक्यो, अब यसलाई आउट गर्नु बाँकी छ। अहिले हामी अल नेपाल टुरमा छौँ। अब जब हामी काठमाडौँ फर्केर अब पूर्वको टुर छ, त्यो सकेर काठमाडौँ फर्केपछि त्यो चाहिँ रिलिज हुन्छ, अनि त्यस पछाडि
ओके, प्रेम गीत जुन कभर भनौँ न गीत गाएर तपाईँ विनर हुनुभयो होइन, तपाईँले त्यो बेलाको अलिकति कुराकानी गरौँ न। तपाईँलाई लाग्थ्यो म विनर हुन्छु जस्तो लाग्थ्यो? तपाईँलाई आफ्नोले आफ्नै स्वर चाहिँ कतिको राम्रो लाग्थ्यो?
मलाई आफ्नै चाहिँ राम्रो लाग्दैन होइन, खासमा भन्ने हो भने। अब त्यो कम्पिटिसन हुँदाखेरि पनि अब त्यसको न्युजहरू आएको थियो पहिला त, अहिले पनि अब टुको आइरहेको छ। यो यही स्टाइलमा अब पहिला फर्स्टमा पनि यस्तै भइरहेको थियो। धेरैजना अब सहभागीहरू एकदमै टफ थियो, सबैको एकदमै राम्रै राम्रै विनरै हुन्छु भन्ने त त्यस्तो अब थिएन। तर पनि अब एउटा मलाई के चाहिँ थियो भने मेरो पनि अब मैले राम्रो गर्ने कोसिस गरेको छु, अब के हुन्छ अब त्यो म वेटिङमा थिएँ। अब लास्ट अब टाइम अब सक्सेस भएँ, अर्थात् विनर बन्न सफल भएँ, त्यही हो।
ओके, अब प्रेम गीत टूको जुन स्याड सङ गाउनु भएको छ, न त हाँस्न सक्थेँ, त्यो गीत चाहिँ अहिले आएको छैन युट्युबमा होइन?
न त रुन नै सक्छु। युट्युबमा त्यसको जुक बक्समा आएको छ, त्यो जुक बक्सको पनि त्यो बिचमा भएको हुनाले त्योमा सबैजनाले याद गर्नु भएको छैन। अनि ट्रेलरमा पनि छ, तर अब त्यो कस्तो हुन्छ भने अब त्यो सिङ्गल सङ र अब भिडियो नआइसकेपछि मान्छेलाई याद चाहिँ नभइराखेको हो र कति याद गरे पनि त्यो कहाँनिर त्यो गीत सायद सुन्नको लागि उहाँहरूलाई अलिकति अप्ठ्यारो भइरहेछ। अब त्यो सङ आएपछि त्यसको
त्यो कतिको आशा राख्नु भएको छ त्यो भनौँ न त्यो गीत भिडियो आइसकेपछि होइन, कतिको माया पाउँछ होला, कतिको हिट हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
आशा त मलाई एकदमै छ होइन। मैले पनि अब म्युजिकमा अब काम गरिरहँदाखेरि अब एउटा हुन्छ नि, यो चाहिँ अब राम्रै गरेको छौँ, हाम्रो एउटा टिमवर्क एकदम राम्रो भएको छ। अब सबै पक्षबाट एउटा टिमवर्क राम्रो भएपछि सायद मेरै हिसाबले भन्दाखेरि त मलाई अभियसली राम्रो छ, राम्रो लागेको छ। अब भोलि गएर अब म पनि त्यही वेटिङमा छु क्या, अब जस्तै अब पछि अब आउट भएपछि कस्तो हुन्छ त्यो चाहिँ त्यस पछाडि नै थाहा हुन्छ। अहिलेलाई त म पनि एकदम एक्साइटेड छु, त्यो सँग आएपछि सायद राम्रै हुन्छ होला जस्तो लागेको छ। त्यो त्यही त मैले भन्ने, अब हामी यो टुर सकेर चाहिँ काठमाडौँ पुग्छौँ, लगभग साउनको पहिलो हप्ताभित्रमा रिलिज भइसक्छ।
अब अलिकति त्यो भनौँ न प्रेम गीत टूमा समावेश भएको स्याड सङ गाइदिनुहोस् न प्लिज।
हुन्छ, त्यो अलिकति आएछ, म अहिले चाहिँ ठिक्क लेभल हुन्छ है। न त हाँस्न नै सक्छु न त रुन नै सक्छु। सरी है, यो एडिटिङ यो अलिक यस्तो गरेर मलाई थोरै। न त हाँस्न नै सक्छु न त रुन नै सक्छु।
अलिकति गाह्रो भयो, तपाईँ त्यो प्रोग्रामबाट भर्खर आउनु भएको छ, अलिकति गाह्रो भयो।
सरी, त्यही त
ठिक छ, ट्राई गर्न सक्नुहुन्छ।
त्यो अलिकति प्रोग्रामबाट क्या, अनि त्यो
तपाईँले गाउनु स्टेजमा पनि गाउनुभएको थियो होइन? गाउनु है, गाउनु भएन?
एकदम त्यो पसिनाले क्या। न त हाँस्न नै सक्छु न त रुन नै सक्छु न त जिउन नै सक्छु।
Thank you so much, राम्रो गीत गाउनु भएको रहेछ होइन। अब प्रेम गीत 2 श्रावण 13 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ होइन। अहिले जुन हिसाबले तपाईँ मोफसल प्रमोसनमा निस्किनु भएको छ, अबको कार्यक्रम के छ? अहिले चितवनमा हुनुहुन्छ होइन, अब कहाँ कहाँ जाने प्लानिङमा छ?
अब हाम्रो भोलि अब यो आज यहाँ भयो, अब हेटौडा, हेटौडा पछि उता धरान, इटारी अनि दमक, अब यस्तै यस्तै छ हाम्रो सेड्युलहरू, त्यो सकेर हामी।
हुन्छ, thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो है। अब प्रेम गीत 2को यो गीत पनि अब चाँडै आउँछ, भिजुअल चाँडै आउँछ, राम्रो चर्चा पाओस्, बेस्ट अफ लक होइन, अझ राम्रो काम गर्दै जानु होला। Best of
हस्, thank you so much, तपाईँले पनि समय दिनुभयो। यो अहिले एकदमै यो डे नाइट अब हामी एकदमै दुःख गरिरहेको छौँ। अब त्यस्तै त्यस्तै अहिले मलाई प्रब्लम भयो, यसको लागि एकदम भेरी सरी, I'm sorry. यो अब रिलिज हुँदैछ यसो, अनि यो अब आउट भएपछि सबैजनाले माया गरिदिनु होला, सुनेर एउटा मनपर्छ भने सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँले स्पेसल चाहिँ अब तपाईँहरूलाई thank you so much, टेलिभिजनमा समावेश गरिदिनु भयो, thank you.
thank you so much.
हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.